सबैको त्यही हो, सबैको आफ्नो पर्सनल लाइफ हुन्छ होइन। सबैले अब कमाएर खाने हो, हामी नि गरिब बाउको छोराहरू हो सबै होइन। तर जे हो नि अब अलि त्यो नोटिस दिएको भइदिए भयो धेरै राम्रो हुन्थ्यो होइन। सब मान्छेहरूले पनि भन्थ्यो होइन, मान्छेहरूले पनि अब के भन्थ्यो अरे, नोटिस दिएको भइदियो त्यो खाली गर्थ्यो नि त, खाली गरेर मान्छेहरू पनि बस्थ्यो। राति राति आएर अब आएर सुतेको मान्छेलाई त्यो हानेर होइन, त्यस्तो त गर्नु त भएन नि त। क्षतिपूर्ति त चाहिहाल्यो नि, अब कसले दिने, अब बालेन सरकारले त दिने होला नि, अब चाहिहाल्यो नि। अब यसको क्षतिपूर्ति दिनै पर्यो, यो एउटालाई मात्रै दिएर भएन, यो त जति नै टुटेको त्यो सबैले दिनुपर्ने हुन्छ।
बेरोजगारी बनाउनु हो नि, अनि त्यहाँ राज्य चलाउने, यात्रा ट्यापेले चलाउनुपर्छ, कोही ट्यापेले चलाउनुपर्छ देश। हामीले पनि चलाउँछौँ। हत्या भएर दिएको भएर राज्य हुन्छ, एउटा चिठिया भएर राज्यलाई फर्साउनुहुन्छ।
सरकारले 2 घन्टा नदिएको हामी सरकारलाई 24 घन्टा दिन्छौँ ल। सरकारको नुन पानी खाएर बस्नुभएको हाम्रो माननीय ज्यूहरू सब बुझ्नुहोस्, सरकारलाई 24 घन्टा दिएछौँ, रोजगार दिन्छ। हामीलाई 2 घन्टा दिन सकेन सरकारले। हाम्रो झोलाको पोको पारेर जाने समय दिएन। के हेर्नुभएको छ हजुरहरूले यसरी? यो हो न्याय।
त्यही त
फुली खोलेर रेडी छ अरे सरकार न्याय दिन, वर्दी फुकाल्न रेडी छ अरे। यो हो वर्दी फुकाल्ने, त्यता घुमाउनु, त्यता घुमाउनु, यो हो वर्दी उता घुमाउनु, उता घुमाउनु, यो हो वर्दी, यो हो पावर, यो त पावर हो संसार मजाले पावर।
बर्दीहरू यो भनेको उता देखाउनु, बर्दीहरूलाई देखाउनु, बर्दीहरूलाई देखाउनु।
हामी यहाँ लडाभाती गरेको छैनौँ। सुन्न आउनु भएको भने कान खोलेर सुन्नु होला। यो।
बेरोजगारी बनाउनु हो नि, अनि त्यहाँ राज्य चलाउने, यात्रा ट्यापेले चलाउनुपर्छ, कोही ट्यापेले चलाउनुपर्छ देश। हामीले पनि चलाउँछौँ। हत्या भएर दिएको भएर राज्य हुन्छ, एउटा चिठिया भएर राज्यलाई फर्साउनुहुन्छ। को छ सिडिओले भन्न सक्दैन। राज्यले यस्तो हो, कानुन राज्य हो, गोरा सुतिया कुटनीतिक मान्छेको सुतिया त्यहाँ तिनीहरू चलाउनु हुन्न, भोलि आएर पत्र दिउँ मान्छ भन्नुहुन्न तिनीहरूले।
यदि लाल पूर्जा नभएको ठाउँमा सरकारले म लाल पूर्जा दिन्छु सुकुम्बासीहरूलाई भनेर भन्छ सरकारले, र लाल पूर्जा भएको 90 साल अगाडि दर्ता भएको उसमा आएर भत्काइदिन्छ राति 4 बजे। बच्चाहरू लिएर भित्र सुतेको कसैलाई केही पनि थाहा छैन। यदि सरकारले फालिने भने 65 मिटर यहाँबाट लागु होइन कि पाम बिचबाट लागु होइन, उहाँ डेम साइडबाट आउन सकोस् र उता उता चारतिर जाओस्, 65 मिटर जाओस्, हामीले दिन्छौँ भनेकै छ सरकारले। तर त्यसले उचित मुआवजा दिनु पर्यो। त्यसले आजभन्दा 3 दिन अगाडि त्यही पनि मेयरको उसबाट होइन, हामीले पत्र न्युजमा हेरेर उचित मुआवजा दिन्छु म भनेर भनेको सरकारले आज बिहान 4 बजे आएर मान्छे सुतिरहेको ठाउँमा आएर सरकारले डोजर लाउन मिल्छ? यो जनतालाई सिधै उस गरेको होइन। त्यसले
बिहान जे तपाईँहरूलाई सूचना यो हुँदैछ भन्ने केही पनि थाहा थिएन।
थिएन, हामीलाई केही थिएन, केही थिएन, हामी सुतेको यहीँ हो। बिहान 4 बजे डोजर आएर ढङढङ गरेपछि हामी उठेको, केही पनि आएन, केही आएन, केही आएन।
पहिला पनि सूचनाहरू केही आएको थिएन, महानगरबाट सिडिओबाट केही आएको थिएन।
65 मिटर हटाउँछौँ भन्ने न्युज आज होइन पहिले आएको, तर उचित मुआवजा दिएर मात्रै हटाउँछौँ भनेको।
36 सालभन्दा पछाडिको लाल पूर्जाहरूलाई उस गर्ने
हाम्रो 90 सालको लाल पूर्जा हो, 36 सालको त होइन, हाम्रो 90 सालको लाल पूर्जा हो हाम्रो। के यो सिधै अन्याय भएन जनतालाई?
यो पहिलो पटक हो कि पहिला नै यस्तो भएको?
पहिलो पटक हो, बिना सूचना पहिलो पटक आएर राति 4 बजे, शनिबारको दिन राति 4 बजे सुतिरहेको ठाउँमा आएर डोजर आएको।
पोलहरू चाहिँ पहिला 65 मिटरको उस छुट्याउँदाखेरि
यो त चारचोटि छुट्याइसक्यो 65 मिटर त। पोल हेर्नुहुन्छ भने ठाउँ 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 ठाउँमा छ, तर हाम्रो यहाँभन्दा 30 मिटर पर पोल छ,
हो, त्यो यो एरियाभन्दा तपाईँहरूको पछाडि नै पर्यो।
पछाडि धेरै पछाडि 30 मिटर पर पोल छ, ऊ के छ, पोल गाडेको छ।
अरू केही भन्न?
अरू के भन्ने, यस्तो यो जनताहरूलाई यस्तो उस गरेर राति न सुत्न दिन्छ न केही दिन्छ।
आदेश दिएको मान्छे को भन्नुहोस्? आदेश दिएको त्यो आउने पहिला।
आदेश दिने मान्छे को हो होइन? आदेश दिने मान्छे आएर के भनेछ आफूले भनेर यहाँ जनताका सामु भनिदिनुपर्छ।
राति होइन, राति होइन, दिउँसो।
राति राति आएर चाहिँ के काम? त्यही त
आदेश त महानगरले दिएको भने भनिसक्नु भएको
को कहाँ? खै प्रुफ, प्रुफ,
पेपर खोइ
महानगरले दिनुभयो अरे।
खोइ प्रुफ चाहिएन, प्रुफ चाहियो नि त। महानगरले त्यसो यसो गर भनेर त भएन। यो बाटो पनि उसमा नक्सामा कायम छैन, 65 मिटरभित्र पर्छ, हाम्रो लाल पूर्जामा बाटो पर्छ।
टेन्ट लगाउने
बाटो तिनीहरूलाई चाहिने, हामी बसेको ठाउँ तिनीहरूलाई त्यस्तो रिस हुने? हामीलाई त नोटिस चाहियो, हामीलाई पनि त, हामी कहाँ जाने अब?
राति अरूले फोन हानेर चाहिँ उठेको क्या हामी, पुलिसले होइन, अरूले फोन हानेर सबै, हामी मात्र होइन, सबै त्यस्तो भयो।
डोजर आएछ भनेर हामी उठेको, कसैले थाहा छैन एरियामा। 65 मिटर भनेको यहाँबाट लागु हुने चिज होइन नि त। 65 त जहाँबाट हो त्यहीँबाट आउनुपर्छ नि 65 भन्नलाई त।
त्यस केन्द्रबाट त आदेश आइसक्यो, अब फेवातालको मापदण्ड लागू गर्नु भनेर आइसक्यो। अब यसको लागि तपाईँहरूलाई
त्यो तिनीहरूलाई आएर भन कि हामीलाई नै आउनु पऱ्यो नि त।
त्यो मुआब्जाको व्यवस्था गर्नु पर्यो।
मुआब्जाको व्यवस्था चाहिँ।
हामी त 90 सालभन्दा पहिलाको, हामीले हेर्नु ताल हामीले के छोछ, ताल यहाँसम्म त थिएन नि त, ताल त कहाँ थियो त्यहीँसम्म गर्नुपर्छ नि त।
कहिले नि
हामी त 90 सालको दर्ता हो, लाल पूर्जा बक्कैदाले लाल पूर्जा भएको दर्ता हो।
हामीले कुनै एक फिट पनि तालको मिचे छैन।
हामी होइन 90%को सबैको त्यही हो, 90%।
यो ठाउँमा हुने सबैको त सरकारी जग्गामा भएको भएदेखि फाल्नु, हामी त्यसमा होइन, सरकारी जग्गामा बसेको छ भने हामीलाई त्यसमा केही पनि डाउट छैन। तर पनि लाल पूर्जा लिएर बसेको जग्गामा यसरी कि यो नागरिकै होइन भन्नुपर्छ, नत्र भने हाम्रो पनि केही उस हुनुपर्छ। हामीले मौजा दिए छोडिदिन्छ त, हामीले अहिले होइन पहिलेदेखि त भनिरहेको हो।
तपाईँहरूलाई नोटिस दिने यसरी आएको भएर चाहिँ आक्रोश।
नोटिस बिना र 90 साल पहिलाको दर्ता छ भन्दा भन्दै पनि हाम्रो अहिलेको दर्ता पनि होइन,
राति आउने नोटिस बिना 5 वर्ष भयो भने चुलाएर बस्नु भएको
90 सालभन्दा पहिलाको दर्ता छ भन्दा भन्दै पनि आएर राति 4 बजे आएर थाहै नपाउने तरिकाले घक्र्याङ्ग गरेपछि हामी उठेको। यस्तो महानगरले यस्तो गर्न पाउँछ? पाउँदैनन्। महानगर मेयर आफैले भनेछ 3 दिन अगाडि, म उचित मौजा दिएर कुनै के के हो छुट्याएर मात्र बल्ल दूषित ऊ के के छुट्याएर मात्र मैले गर्छु भनेर भनेको मेयरले आज बिहान 4 बजे राति डोजर पठाउँछ जनताहरूलाई।
सबै छलफल भएर।
जान्छ इमर्जेन्सी भएको मान्छेहरू कसैलाई थाहै भएन त नि।
यहाँ देख्न सक्नुहुन्छ स्थानीयले अहिले बाटो ब्लक गरेर रोक्नु भएको छ।